म चाहिँ क्षमा प्रार्थी छु भनेर त सुरुमा मैले चाहिँ यो जानकारी गराउनु नै म चाहिँ सुरुमा चाहिँ क्षमा प्रार्थी छु भनेर चाहिँ म हात जोडेर चाहिँ माफी माग्न चाहन्छु। यहाँका पत्रकार साथीहरूदेखि लिएर यहाँका भिजिटरहरू लगायत विभिन्न पार्टीका नेताहरू, बुद्धिजीवी, बिजनेसम्यान सबैले चाहिँ सहयोग गरेर अहिलेसम्मको स्थिति आएको हो। र अब अहिलेको भन्नुपर्दा दुःखका साथ वा नगरपालिका, महेन्द्रनगर नगरपालिका या अरू सहरका नगरपालिकासँग मिलेर कुनै अन्यत्र ठाउँमा चाहिँ सार्न सकिने अप्सनहरू आर्थिक हिसाबले काठमाडौँमा राम्रो हुँदाहुँदै पनि हामीले सुदूरपश्चिमको एउटा पर्यटन क्षेत्रमा राम्रो विकास होस् भन्ने हिसाबले चाहिँ यसलाई यो ठाउँमा ल्याइएको।
आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी र सुदूर खबर एक साथमा हेरिरहनु भएको छ। पछिल्लो समय सुदूरपश्चिमको पर्यटन र यहाँको यो एउटा पहिचानको रूपमा रहेको क्याप्टन वेद उप्रेतीले सञ्चालनमा ल्याएको एयरक्राफ्ट म्युजियम ले पर्यटनलाई असाध्यै रूपमा टेवा पुर्याएको छ।
सुदूरपश्चिमको
देश विदेशका थुप्रै पर्यटकहरू यहाँ आउने गर्दछन्। आज यो भित्रको दृश्य तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। यो भित्र के के छ, क्याप्टन वेद उप्रेती पनि मसँग हुनुहुन्छ। उहाँसँग हामी केही यो विषयमा छलफल पनि गर्नेछौँ। र अबको क्रममा यो दृश्य, नमस्ते, तपाईँलाई यो भित्रको सम्पूर्ण दृश्यहरू हामी देखाउनेछौँ र क्याप्टन वेद उप्रेतीसँग पनि केही कुराकानी गर्नेछौँ। उहाँ आज हुनुहुन्छ र तपाईँलाई यो देखाउँछौँ विभिन्न दृश्यहरू। हाम्रो विभिन्न ठाउँबाट धनगढी लगायत सुदूरपश्चिमका 9वटै जिल्ला र अन्य नेपाल र विदेशी पर्यटकहरू पनि यो क्षेत्रमा यो भिजिट गर्नुको लागि आउनुहुन्छ र यसले सुदूरपश्चिमको पर्यटन प्रवर्धनको लागि ठुलो भूमिका खेलेको छ।
यो क्षेत्रमा
हामी देख्न सक्छौँ सुदूरपश्चिमका विभिन्न यो फोटो ग्यालरीको रूपमा यहाँ रहेको छ।
फोटोहरू
हामी तपाईँलाई देखाउन सक्छौँ यहाँ दोधारा चाँदनी झुलुङ्गे फुल जो रहेको छ, जो दक्षिण एसियाकै लामो फुलको रूपमा फुल हो। त्यसै गरी यहाँ क्याप्टन वेद उप्रेतीले विश्वभरि भ्रमण गर्दै गर्दाका केही फोटो कलेक्सनहरू छन्।
स्थापना
यो दृश्य देखाउँछौँ र उहाँसँग हामी केही छिनमा कुराकानी गर्नेछौँ। तपाईँलाई यो भित्रका केही दृश्यहरू देखाउँछौँ। यहाँ हाम्रो यो थारू कल्चरल र हाम्रो यहाँको तपाईँलाई यो दृश्य देखाउँ। यो एयरक्राफ्ट म्युजियमभित्रको दृश्य हो जो थारू समुदायले हाम्रो कैलाली कल्चरमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूको छ। यहाँ हाम्रो महिला पहिरन, थारू पहिरन, त्यसै गरी यता यो देखायौँ र यो चाहिँ एलइडी हो। यो एयरक्राफ्ट म्युजियमलाई तयार गर्दै गर्दाको अवधिको कस्तो कस्तो समयमा यो ल्याउँदाखेरिका सम्पूर्ण दृश्यहरू यो 15 मिनटको भिडियोभित्र राखिएको छ, जो हाम्रो क्याप्टन वेद उप्रेतीले पनि यसको बारेमा बताउनुहुनेछ।
समयमा यो ल्याइयो।
यो हामी उहाँसँग केही छिनपछि छलफलमा जोडिनेछौँ। त्यसै गरी तपाईँलाई यो दृश्य देखाउँछौँ जो हाम्रो सुदूरपश्चिमकै गाउन चोलोमा हाम्रो यो पहिरन, एउटा लेडिजको महिलाको पहिरन देखाइएको छ यो दृश्य। त्यसै गरी हाम्रो यो पुरुषको दृश्य जसले यसको हाम्रो यहाँको विविधतालाई, यहाँको पहिचानलाई झल्काउने गर्दछ। अनि थुप्रै फोटोहरू पनि। खासमा सुदूरपश्चिमको पर्यटनलाई प्रवर्धन गर्नको लागि पछिल्लो समय विभिन्न किसिमका प्रयास भइरहँदा आजभन्दा करिबन 6-7 वर्ष अगाडि सुदूरपश्चिममा एउटा नयाँ परिकल्पनाका साथमा एयरक्राफ्ट म्युजियमको सुरुवात भएको थियो, जसको परिकल्पनाकार र संस्थापक क्याप्टन वेद उप्रेती सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्नुहुन्छ। आज उहाँकै यो क्याप्टन वेद उप्रेती ट्रस्टद्वारा सञ्चालनमा आएको यो एयरक्राफ्ट म्युजियमभित्र हामी छौँ र यो सँगै रहँदा संयोग जुरेको छ। क्याप्टन वेद उप्रेती पनि हामी सँगै हुनुहुन्छ। यो एयरक्राफ्ट म्युजियमको बारेमा थोरै कुराकानी हामी जोड्नेछौँ र उहाँको अनुभवलाई पनि सेयर गर्नेछौँ। अब क्रममा म क्याप्टन वेद उप्रेतीलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
कस्तो चलिरहेको छ? तपाईँ एउटा भनौँ न हवाई यात्रामा सदैव चलिरहेको एउटा व्यक्ति, समग्रतामा पछिल्लो समयको दिनचर्या कसरी बितिरहेको छ?
एकदम म सन्तुष्ट छु, एकदम राम्रोसँग बितिरहेको छ।
हजुर, अब यो तपाईँकै ले नै सञ्चालनमा आएको एयरक्राफ्ट म्युजियमभित्र हामी छौँ। अलिकति यो एयरक्राफ्ट म्युजियमको बारेमा सरस्वती बताइदिनुहोस् न।
यो एयरक्राफ्ट म्युजियम 6 वर्ष पहिलादेखि सञ्चालनमा आएको हो र यसलाई हामीले काठमाडौँबाट चाहिँ यहाँसम्म पुर्याएका हौँ।
त्यस बखत धेरै जस्तो मान्छेहरूले काठमाडौँमै राख्नुपर्छ भन्ने सुझाव दिएका थिए। त्यसका बावजुद आर्थिक हिसाबले काठमाडौँमा राम्रो हुँदाहुँदै पनि हामीले सुदूरपश्चिमको एउटा पर्यटन क्षेत्रमा राम्रो विकास होस् भन्ने हिसाबले चाहिँ यसलाई यो ठाउँमा ल्याइएको हो। यहाँका पत्रकार साथीहरूदेखि लिएर यहाँका भिजिटरहरू लगायत विभिन्न पार्टीका नेताहरू, बुद्धिजीवी, बिजनेसम्यान सबैले चाहिँ सहयोग गरेर अहिलेसम्मको स्थिति आएको हो। र अब अहिलेको भन्नुपर्दा दुःखका साथ भन्नुपर्छ, यो एयरक्राफ्ट म्युजियम यस ठाउँबाट चाहिँ 3-4 महिना पछि बन्द हुन गइरहेको छ।
कारण
अब त्यसको मेन मुख्य कारण चाहिँ हाम्रो यो कन्ट्र्याक्ट चाहिँ सकिएको छ, 6 वर्षको कन्ट्र्याक्ट थियो र यसको अब 2-3 वटा अप्सन छन्। यसको चाहिँ अन्त चाहिँ होइन म्युजियमको, तर कुन ठाउँमा गएर यो अर्को यसको स्वरूप चेन्ज हुन्छ, कुन ठाउँमा गएर चाहिँ एयरक्राफ्ट म्युजियम कुन ठाउँमा गएर चाहिँ राम्रो हुन्छ भन्ने अबका दिनमा र यहाँका स्थानीय नेताहरू प्लस बिजनेसम्यान, बुद्धिजीवी र पत्रकार साथीहरूको हातमा पनि छ। त्यसैले चाहिँ यहाँ यस ठाउँको कन्ट्र्याक्ट सकिएको छ।
यो रिकन्ट्याक्ट गर्न सक्ने अवस्था अथवा के छ, यसको बारेमा सरसल्लाह भइरहेको हो?
रिकन्ट्र्याक्ट चाहिँ गर्न सकिन्न। उहाँहरूले चाहिँ यस ठाउँमा बेग्लै संरचना, सपिङ कम्प्लेक्स या चाहिँ कुनै अर्को चिजहरू स्थापना गर्ने भन्नुभएको छ। त्यसैले हामीले 3-4 महिनाभित्र यसलाई अन्यत्र सारिसक्नुपर्नेछ र त्यही कारणको त्यसैका हिसाबले हामीले चाहिँ अहिले पत्रकार सम्मेलन पनि गरेका हौँ। र मैले चाहिँ यहाँका स्थानीय यहाँका नेताहरू, मन्त्रीज्यूहरू प्लस मेयर साहब, बुद्धिजीवीहरू, व्यापारीहरू र पत्रकार साथीहरूलाई चाहिँ के निवेदन गर्छु भनेपछि चाहिँ हामीले सडनली यदि यहाँबाट चाहिँ धनगढीमा राख्न सकेनौँ र कसैले सहयोग गरिएन भनेपछि चाहिँ यो चाहिँ मोस्ट प्रोबेबली सम्भवतः महेन्द्रनगरमा या नेपालको अन्य सहरहरूमा चाहिँ सारिने कुराको पनि यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। त्यसको लागि चाहिँ म निकै दुःखी छु र हाम्रो प्रयत्न के हुनेछ भने चाहिँ यसलाई धनगढीमै राख्ने हाम्रो फर्स्ट प्रायोरिटी र प्रयत्न रहिरहनेछ। यदि त्यो सफल भएन भनेपछि चाहिँ निकै क्षमा प्रार्थीका साथ यस म्युजियम, एयरक्राफ्ट म्युजियमले चाहिँ धनगढीवासीहरूलाई चाहिँ बाई बाई भन्नुपर्ने स्थिति आउनेछ।
तपाईँ एउटा सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने छोरा जसले विश्वका थुप्रै स्थानमा गएर प्लेन उडाउनु भयो, अनुभव छ, अहिले पनि त्यही काममा तपाईँ कार्यरत हुनुहुन्छ। आफ्नो ठाउँमा यसरी एउटा इस्टाब्लिस भइरहेको म्युजियमलाई जसले सुदूरपश्चिमको पहिचानसँग अहिले नेपालकै पहिचान त आफ्नो ठाउँमा छँदैछ, तपाईँ स्थानीय भएकोले सुदूरपश्चिमको पहिचानलाई पहिलो नम्बरमा यसले पनि ल्याउँछ। यहाँका स्थानीयहरू अथवा राजनीतिक दलका दलहरू, अन्य व्यापारी उद्योगीहरूको मनसाय अथवा उहाँहरूको धारणा यसप्रति तपाईँले यो कुराहरू राखिसकेपछि अथवा राख्नु प्रक्रियामा हुनुहुन्छ, राखिसक्नु भएको छ, के छ उहाँहरूको धारणा?
अब पत्रकार साथीहरू मार्फत अहिले नै हामीले यसलाई बाहिर ल्याएका हौँ, यो बन्द हुने स्थिति चाहिँ। तर अनअफिसियली कुरा गर्दाखेरिमा चाहिँ उहाँहरू चाहिँ सकारात्मक हुनुहुन्छ। खास गरी नगरपालिका प्लस अरू नेताहरू, व्यापारीहरू चाहिँ र पत्रकार साथीहरू एकदमै स्ट्रङली यो धनगढीमै हुनुपर्छ भन्ने चाहना छ र मेरो पनि आफ्नो स्ट्रङली धारणा चाहिँ एयरक्राफ्ट म्युजियम धनगढीमै रहनुपर्ने छ। तर यदि त्यो सफल भएन, धनगढीमा राख्न सफल भएन भने चाहिँ महेन्द्रमा हाम्रो आफ्नै जग्गा छ र त्यो धनगढी महेन्द्र बजारमै र अहिले बनिरहेको महेन्द्रनगर म्युजियममा हाम्रो बनिरहेछ महेन्द्रनगरमा, त्यही म्युजियमको पछाडि चाहिँ वा नगरपालिका, महेन्द्रको नगरपालिका या अरू सहरका नगरपालिकासँग मिलेर कुनै अर्को अन्यत्र ठाउँमा चाहिँ सार्न सकिने अप्सनहरू चाहिँ छन्।
दाइ, यो कुरा जोडिरहँदा एउटा ठाउँमा संरचना बनाएर त्यसलाई सस्टेनेबल राख्नुको लागि काठमाडौँबाट त्यति लामो दूरीमा करिबन 750 किलोमिटर काठमाडौँबाट आएर ग्राउन्ड लेभल भएर यो यहाँ पुगेको छ। यसरी यो ठाउँबाट पर लगिरहँदा हाम्रो यहाँको यो अलिकति लामो सम्झौता थिएन अथवा उहाँलाई यो तपाईँहरूको भनौँ न एउटा भाडामा अथवा उहाँले चाहिने रकममा केही तलमाथि भएर कुराकानी नमिलेको हो कि अथवा उहाँले के गर्न सकिन्थ्यो यसलाई अझ यसलाई यसै ठाउँमा इस्टाब्लिस भएको ठाउँलाई राखिराख्नुको लागि?
कुराकानी त मिलिरहेछ। उहाँ चाहिँ निकै जेन्टलम्यान हुनुहुन्छ। यो चाहिँ पूर्व सांसद सुनिल कुमार भण्डारीजीको जग्गा हो। उहाँ निकै सहयोगी हुनुहुन्छ। मैले उहाँको बारेमा चाहिँ कुनै पनि असहयोग गरेको छ भनेर भन्न चाहन्न। उहाँ चाहिँ एकदमै सहयोगी हुनुहुन्छ, तर चाहिँ कुनै न कुनै कालखण्डमा चाहिँ यो लानु नै पर्छ, किनभने यो उहाँको पर्सनल जग्गा हो र यसमा चाहिँ हामीले धेरै लामो समयसम्म चाहिँ राख्न सक्दैनौँ। अहिले 1 वर्ष 2 वर्ष उहाँहरूले एक्सटेन्सन दिए पनि फेरि 2 वर्षपछि यही चिजहरू चाहिँ रिपिट हुन्छ। त्यसलाई चाहिँ त्यसैले चाहिँ हामीले यसलाई चाहिँ एउटा चाहिँ पर्मानेन्ट ठाउँमा राखिसक्नुपर्छ। अहिलेसम्म हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, यो चाहिँ एकदमै राम्रो सक्सेसफुलको हिसाबले चाहिँ अगाडि बढेको छ। र यदि यी सबै प्रयासहरू चाहिँ फेल भएको खण्डमा मैले खालि धनगढीवासीहरूलाई र सुदूरपश्चिमवासीहरूलाई जानकारी मात्रै गराउन खोजेको हुँ कि यसको स्थिति क्याप्टेनले एयरक्राफ्ट उड्दै गरेमा, एयरक्राफ्ट उड्दै गरेको बेलामा चाहिँ एनाउन्समेन्ट गर्छ नि, वेदर खराब भयो भने चाहिँ "Ladies gentlemen, weather is pretty bad, fasten your seat belt" भनेर चाहिँ एनाउन्समेन्ट गरेर हुन्छ नि। त्यस्तै यहाँहरूलाई मैले चाहिँ यसको चाहिँ रियल पिक्चर भन्न खोजेको मात्रै हुँ। तर अब यसको अप्सनहरू चाहिँ धेरै छन्। हामीले धनगढीमै राख्नलाई यहीँनिर पार्क छ, अनि विभिन्न अरू मान्छेहरूले चाहिँ भनिरहनु भएको छ, उहाँले चाहिँ जग्गा उपलब्ध गराउने। तर चाहिँ हामीले पर्सनली कसैको जग्गामा चाहिँ अब बस्न चाहिँ हामीले चाहिँ पर्मानेन्ट सोल्युसन नभए होइन त्यो, किनभने फेरि 5 वर्षपछि यही चिजहरू चाहिँ रिपिट हुन्छ। त्यसैले अब हामीले चाहिँ यस्तो ठाउँमा जानुपर्छ जसले चाहिँ यो चाहिँ 20-30 वर्ष 50औँ वर्षसम्म चाहिँ चलिरहेको होस् अटोमेटिक, किनभने यो त ट्रस्टको म्युजियम हो, यो चाहिँ कुनै पर्सनल प्राइभेट लिमिटेड होइन। त्यस हिसाबले चाहिँ हामी अगाडि बढ्न खोजेका छौँ र यदि सबैतिरबाट चाहिँ फेल भयो भनेपछि चाहिँ असार साउनतिर चाहिँ यो जहाज एयरक्राफ्ट म्युजियम रूपी जहाज चाहिँ धनगढीबाट चाहिँ टेकअप हुन्छ।
दाइ, यो कुरा जोडिरहँदा हामीलाई पनि बडो दुःख लागेको छ। हिजोको दिनमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले यहाँ उद्घाटन गर्दै गर्दा हामीले पनि हाम्रो ठाउँमा एउटा गौरवको परियोजना आएको छ, हामीले यसलाई सकारात्मक तरिकाले लिनुपर्छ भनेर यहाँका थुप्रैले त्यो खालको न्युज कभरेज पनि गरेका थिए र अन्य स्थानीयहरूले पनि खुसी जनाएका थिए। आज यो सामाजिक सञ्जाल अथवा अघि त हजुरहरूले प्रेस मिट पनि गर्नुभयो, त्यो मार्फत यो कुराहरू आज आउट हुन्छ विभिन्न मिडिया, छापा मिडियामा आउँदै गर्दाखेरि भोलि धनगढीवासीले पक्कै पनि यसको केही न केही रूपमा अभिव्यक्त गर्लान्, आफ्ना धारणाहरू राख्लान्। अब यसरी एउटा ठाउँमा इस्टाब्लिस भएको संरचनालाई बाहिर लगाउँदै गर्दाखेरि तपाईँलाई दुःख अथवा तपाईँको मनमा कस्तो अनुभव भएको छ, जुन ठाउँले धनगढीको पनि पहिचान गरेको छ?
होइन, दुःख त एकदमै दुःख लागेको छ। जस्तै अब जहाज उडिसकेपछि चाहिँ दुइटै इन्जिन बन्द भएपछि चाहिँ फोर्स ल्यान्ड गर्नुपर्ने हुन्छ। त्यस बेलामा चाहिँ पाइलटले, क्याप्टेनले दुःख मानेर मात्रै हुँदैन, त्यसलाई चाहिँ समाधान गर्न सक्नुपर्छ। त्यस्तै अहिले चाहिँ हामीले दुःख त डेफिनेटली लागेको छ, तर हामी चाहिँ समाधानतिर चाहिँ गइराखेका छौँ। जहाँसम्म मलाई लाग्छ समाधान चाहिँ हुन्छ, तर यदि नभएको खण्डमा चाहिँ दुःख मनाउनु पर्ने एक ठाउँमा छ, तर त्यसपछि हामीले चाहिँ अगाडि बढ्नै पर्छ।
पर्मानेन्टली प्लानका साथमा त्यसपछि एउटा ठाउँमा फिक्स लोकेसन हुन्छ जहाँ लामो समयसम्मको लागि त्यो इस्टाब्लिस हुन्छ।
हुन्छ। तर त्यसको लागि चाहिँ यदि धनगढीमा चाहिँ हुन सकेन भनेपछि चाहिँ अनि धनगढीबाट चाहिँ बाहिर जानुपर्ने हुन्छ। जस्तै चाहिँ अब मैले अघि नै भने, जहाज चाहिँ उडिसकेपछि चाहिँ दुइटै इन्जिन बन्द भएपछि त तपाईँले चाहिँ फोर्स ल्यान्ड गर्नै पर्छ। अनि म चाहिँ त्यो एयरपोर्टमा जान्छु, अर्को एयरपोर्टमा जान्छु भनेर चाहिँ भन्न सकिन्न। त्यस्तै खालले हामीले चाहिँ पुरै प्रयत्नका साथ हामीले चाहिँ धनगढीमै राख्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नै पनि चाहना हो। नत्र भने चाहिँ मैले धनगढीमा ल्याउँदै ल्याउँदैन थिएँ। धनगढीसँग मेरो आफ्नै एट्याचमेन्ट छ। मैले हाई स्कुलदेखि लिएर स्कुलिङ यही ठाउँबाट गरेको हुँ, होइन। त्यस हिसाबले चाहिँ हामी सबै लागौँ, सबैको चाहिँ सहयोग लियौँ, सबै पत्रकार साथीहरू, विभिन्न दलका नेताहरू, बिजनेसम्यानदेखि लिएर चाहिँ बुद्धिजीवीहरू को चाहिँ सहयोग लिएर कता चाहिँ राख्न सकिन्छ, कसरी चाहिँ यो समाधान गर्न सकिन्छ। हामीसँग अझै 4-5 महिना बाँकी छ। त्यो 4-5 महिनाभित्र हामी चाहिँ समाधान गर्नुपर्छ।
वर्कआउट गरेर हामी
धनगढीमै राख्ने एउटा प्रयत्न गर्नुपर्छ सबैतिरबाट। तर कसैले पनि यसलाई चाहिँ सहयोग नगर्ने हो भनेपछि चाहिँ म एक्लैले चाहिँ मैले चाहिँ धान्न सक्दैन। धान्न भन्नाले मैले त आफ्नो फोर्स ल्यान्ड गर्नुपर्ने स्थिति आउँछ र पेसेन्जरले चाहिँ माने पनि पाइलटले चाहिँ त्यो केही पनि गर्न सक्दैन र मैले चाहिँ सेफ ल्यान्डिङ गर्नलाई चाहिँ मैले चाहिँ फोर्स ल्यान्डिङ गर्नेतिर लाग्नुपर्छ। र फोर्स ल्यान्डिङको हिसाबले चाहिँ यो महेन्द्रनगर फर्स्ट प्रायोरिटीमा चाहिँ महेन्द्रनगर आफ्नै जग्गा छ, त्यहाँ चाहिँ राखिन्छ या चाहिँ अन्यत्र जिल्लाहरूमा चाहिँ सारिन्छ।
दाइ, यो संयोग परेको छ, तपाईँ आज यहाँ हामीसँग एउटा संयोगले भेटिनुभयो, व्यस्त मान्छे। आज तपाईँकै एयरक्राफ्ट म्युजियममा आइरहँदा थोरै हाम्रो आम दर्शकहरूलाई, जसले जसले अहिले अनलाइनमा हामीलाई हेरिरहनु भएको छ, विश्वभरि हेरेका आम दर्शकहरूलाई यसको बारेमा सरस्वती थोरै हाम्रो यसको बारेमा बताइदिनुहोस्, हामी सँगै हिँड्छौँ।
हुन्छ, अब यसमा चाहिँ हाम्रो सुरुमा चाहिँ
हामी त्यहीँबाट ककटेकबाट जान्छौँ। दर्शकबिन, सुदूरपश्चिमको यो पहिचानसँग जोडिएको एयरक्राफ्ट म्युजियम धनगढी उपमहानगरपालिका वडा नम्बर 5 हसनपुरमा रहेको छ। आज क्याप्टन वेद उप्रेती मसँग हुनुहुन्छ। थोरै यो जहाजको ककपिटबाट हामी हेरिरहेका छौँ। यो दृश्य तपाईँलाई देखाउँछौँ।
अब यो चाहिँ ककपिट हो होइन, फकर 100 जहाजको ककपिट हो र यसमा विभिन्न इन्स्ट्रुमेन्टहरू छन्। यहाँ चाहिँ यो चाहिँ थ्रोटल हो। थ्रोटल, अब यो थ्रोटल भन्नाले चाहिँ एक्सलेटर भनौँ न, गाडीको एक्सलेटर जस्तै थ्रोटल, यो थ्रोटललाई अगाडि बढाएपछि चाहिँ पावर दिन्छ। र यो चाहिँ कन्ट्रोल कलम हो। अहिले चाहिँ यो चाहिँ कन्भेन्सनल एयरक्राफ्टहरूमा चाहिँ यस्तो कन्ट्रोल कलम हुन्छ, जस्तै बोइङमा, एटिआरमा जहाजहरूमा चाहिँ यो कन्ट्रोल कलम हुन्छ, तर एयरबसमा चाहिँ यो कन्ट्रोल कलम हुन्न, उनीहरूको चाहिँ साइडमा स्टिक हुन्छ। त्यसैले त्यो फरक हो बोइङ र, तर यो चाहिँ मान्छेहरू चाहिँ हेर्ने बेलामा चाहिँ यो राम्रो देखिन्छ। यो चाहिँ फ्ल्याप हो। विभिन्न खालका चाहिँ यसमा चाहिँ इक्विपमेन्टहरू छन्। पार्किङ ब्रेक भयो, त्यसपछि ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टम, यसले चाहिँ नेभिगेसनमा सहयोग गर्छ। यो चाहिँ ककपिटको चाहिँ हामीले आवाज सुनिरहेको छौँ अहिलेसम्म। अनि त्यस्तै यो भिओआर फ्रिक्वेन्सीहरूदेखि लिएर चाहिँ कोर्स, यसमा चाहिँ कैयौँ इन्स्ट्रुमेन्टहरू छन्। अब मेन चाहिँ क्याप्टेन चाहिँ बायाँतिर बस्छ र यता दाहिनेपट्टि म बसेको ठाउँतिर चाहिँ इन्स्ट्रक्टर या चाहिँ को पाइलट चाहिँ दाहिनेतिर हुन्छ, बायाँतिर चाहिँ क्याप्टेन हुन्छ।
हजुर क्याप्टन,
त्यसरी चाहिँ यो चाहिँ फकर 100 जहाज, यो नेदरल्यान्डमा बनेको जहाज हो। त्यसको चाहिँ यो ककपिट हो। मान्छेले चाहिँ धेरै रुचेर हुन्छन्। यो चाहिँ कन्भेन्सनल ककपिट, सानो ककपिट छ। त्यस हिसाबले चाहिँ यो मेन चाहिँ यो ककपिट मन पराउने कारण चाहिँ यस कन्भेन्सनल यो स्टिक छ। त्यस हिसाबले चाहिँ मान्छेहरूले चाहिँ, तर चाहिँ एयरबस काठमाडौँमा जानुभयो भने चाहिँ एयरबस 330 300 जहाजमा चाहिँ यो स्टिक छैन, उतातिर चाहिँ साइड स्टिक हुन्छ। खास गरी फरक चाहिँ यो दुईवटा फरक हो ककपिटमा। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ एयर होस्टेस क्याप्टेनको चाहिँ स्ट्याचुहरू छन्। त्यस्तै अब यतातिर आउनुभयो भनेपछि चाहिँ बायाँतिर चाहिँ संसारका विभिन्न पर्यटकीय स्थलहरूको चाहिँ फोटोग्राफ, फोटो ग्यालरी छ। मेन यो राख्नुको मुख्य उद्देश्य उनीहरूले आफ्नो पर्यटकीय स्थलहरूलाई कसरी चाहिँ श्रृङ्गार पटार गरेर चाहिँ राम्रो बनाएको छन्। त्यस्तै दाहिनेतिर हेर्नुभयो भने चाहिँ दाहिनेतिर हाम्रो चाहिँ यतातिर यो एभरेस्ट रिजनदेखि लिएर जोमसोम, माछापुच्छ्रे, अन्नपूर्ण, सगरमाथाको आधार शिविरहरू, base camp plus Everest region हुँदै यो छवटा चाहिँ त्यसपछि चाहिँ सुदूरपश्चिमका मुख्य आछामदेखि लिएर प्रत्येक 9वटा जिल्लाहरूका विभिन्न पर्यटकीय स्थलहरूको चाहिँ फोटो ग्यालरी त्यहाँनिर बायाँतिर छ।
यो जहाज
त्यस्तै अब तलतिर आउनुभयो भने चाहिँ खास गरी यो माथिल्लो उसमा चाहिँ वर्ल्ड वार फर्स्टदेखि लिएर चाहिँ अहिलेसम्मका चाहिँ आधुनिक लडाकु विमानहरू र तल्लो तहमा हेर्नुभयो भने चाहिँ कमर्सियल जहाजहरूका मोडेलहरू राखेका छन्। त्यस्तै अब हाम्रो बायाँतिर हेर्नुभयो भनेपछि चाहिँ बायाँतिर माथिल्लो उसमा चाहिँ यिनीहरू चाहिँ एभरेस्टको फाइटर जहाजहरू, कन्तास एयरबस 380 जुन चाहिँ डबल डेकर जहाज हो, त्यस्तै एमिरेट्सको 777 बोइङको यो चाहिँ एयरबसको भयो। त्यस्तै कङ्कर्ड जहाज अहिले बन्द भइसकेको छ, ब्रिटेन र फ्रान्सले बनाएको सुपरसोनिक जहाज हो यो। त्यस्तै विभिन्न तल तल्लो उसमा पनि हेर्नुभयो भने चाहिँ विभिन्न मोडेल जहाजहरू राखेका छन्। यो चाहिँ सी फोर्स रूपमा र हुँदै 1903मा राइट ब्रदर्सले बनाएको फर्स्ट पहिलो जहाज हो त्यो। त्यसमा चाहिँ राइट ब्रदर्सले इन्जिन राखेर उडाएको हुनाले चाहिँ उहाँलाई चाहिँ जहाजको पहिलो आविष्कारकका रूपमा पनि लिइन्छ राइट ब्रदर्स 1903मा।
यो तल राखियो,
त्यस्तै तल, हजुर तल राखे पनि त्यो मोडेल जहाज हो त्यो बेलाको ग्राउन्डमा।
ग्राउन्डमा छ एउटा दाइ त्यो।
त्यो त यहाँको ट्रेडिसनल भयो।
ए हजुर,
त्यस्तै विभिन्न त्यो बेलाका चाहिँ वर्ल्ड वार सेकेन्डका जहाजहरू चाहिँ तल राखेका छन्। त्यस्तै माथि चाहिँ विभिन्न कमर्सियल एयरक्राफ्टका मोडेल जहाजहरू यता छन्, विभिन्न जहाजहरू।
दाइलाई
र त्यसपछि यस स्थानका लोकल थारू, डमरा थारूको यो ट्रेडिसनल यता हेर्नुभयो भने चाहिँ हाम्रो विभिन्न फाइटर जहाजहरू राखेका छन् हेलिकप्टर। र अब भित्र आउनुभयो भने चाहिँ यहाँको ट्रेडिसनल लुगाहरू र त्यो म्याडमहरूको चाहिँ एकदमै ट्रेडिसनल लुगाहरू यसमा चाहिँ राखेका छन् र उहाँहरू चाहिँ निकै डेकोरेटिभ लुगाहरू लगाउने कास्टमा चाहिँ उहाँहरू पर्नुहुन्छ ब्राह्मणहरू। र यो चाहिँ गोर्खाहरूको ड्रेस।
एलइडीको बारेमा
यसमा चाहिँ हाम्रो करिब 10 मिनटको डकुमेन्ट्री यसमा देखाइन्छ। आवाज कम गरिदिनु। यसमा चाहिँ 10 मिनटको चाहिँ जहाज सम्बन्धी डकुमेन्ट्री छ र यहाँ चाहिँ हेर्नुभयो भनेपछि चाहिँ यो चाहिँ एयरपोर्टको एउटा मोडेल एयरपोर्ट यहाँ राखेको छ। टर्मिनल देखिन्छ बायाँतिर, दायाँतिर चाहिँ एयरपोर्टको मोडेल एयरपोर्ट छ। आवाज मोडेल यो चाहिँ हाम्रो जहाज सम्बन्धी सुरुमा चाहिँ 10 मिनट डकुमेन्ट्री देखाएर त्यसपछि चाहिँ जहाज देखाउने, त्यसपछि विभिन्न जहाजका मोडेल प्लस भ्यू ग्यालरी, ककपिट त्यसपछि हामी देखाउने गर्छौँ। त्यो हुँदै पाइलट र एयर होस्टेसका ड्रेसहरू लगाएर पनि फोटो खिच्न सकिन्छ। र यस म्युजियमले खास गरिकन चाहिँ विद्यार्थीहरूलाई चाहिँ मोटिभेसन र इन्करेजमेन्ट, आफ्नो पढाइमा चाहिँ इन्करेजमेन्ट र इन्सपायर त्यो गरिरहेछ भनेपछि अरूका लागि चाहिँ एउटा चाहिँ नयाँ टुरिस्ट डेस्टिनेसन जो पनि सुदूरपश्चिम धनगढीमा आउँछ उसले चाहिँ म्युजियममा
के
पुगेकै हुन्छ। त्यस हिसाबले चाहिँ यो चाहिँ एउटा मेन टुरिज्म पर्यटकको आकर्षक केन्द्रबिन्दु रहेको छ भनेपछि विद्यार्थीहरूका लागि चाहिँ मार्गदर्शकका रूपमा यो एयरक्राफ्ट म्युजियम अगाडि आएको छ।
सिनामङ्गलमा पनि 2 वर्ष अगाडि सञ्चालनमा आइसकेको छ। पछिल्लो समय केही बेर अगाडि तपाईँले जानकारी गराए अनुसार महेन्द्रमा पनि अबको 2-3 महिनामै हामी नयाँ प्लानिङका साथमा ओपनिङ हुँदैछ, म्युजियम अत्याधुनिक बनाउँदैछु भन्नुभयो, त्यसबारे अलिकति बताइदिनुहोस् न।
काठमाडौँमा चाहिँ एभिएसन म्युजियम सिनामङ्गलमा रहेको छ। त्यो चाहिँ एयरबस 330-300 वाइड बडी जहाज जसमा 440 जना यात्रुहरू बोक्न सक्छ र त्यो लेटेस्ट जहाज हो। त्यसमा चाहिँ 8 महिना मात्रै उडेर टर्किस एयरलाइन्सको ग्राउन्डेड रहेको त्रिभुवन विमानस्थलमा ग्राउन्डेड रहेको अवस्थामा 2 वर्ष पहिला त्यसलाई सिनामङ्गलमा ल्याएर नेपाल नागरिक उड्डयन प्राधिकरणसँग सहकार्य गरेर चाहिँ हामीले वेद उप्रेती ट्रस्टले एभिएसन म्युजियम सिनामङ्गल काठमाडौँ सुरुवात गरेको हो। र त्यस म्युजियममा 7वटा हल छन् र विभिन्न दुई दुई तलामा त्यो म्युजियम रहेको छ र खास गरी विद्यार्थीहरू कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूलाई चाहिँ निःशुल्क प्रवेश दिइन्छ र त्यसको कारणले विद्यार्थीहरू चाहिँ निकै मोटिभेसन भइरहेछन्, इन्सपायर्ड भइरहेछन्, प्लस इन्करेज उहाँहरूको पढाइहरूमा चाहिँ अगाडि के गर्न सकिन्छ, केही न केही देशको लागि चाहिँ गर्नुपर्छ भन्ने एउटा चाहिँ विकास, एउटा उहाँहरूलाई चाहिँ इन्सपायर गरिरहेछ। त्यस्तै काठमाडौँमा एउटा नयाँ टुरिज्म सेन्टर र विश्वकै एउटा चाहिँ आधुनिक खालको चाहिँ म्युजियम स्थापना भएको छ।
महेन्द्रनगरको बारेमा
महेन्द्रमा चाहिँ अहिले हामीले चाहिँ महेन्द्रनगर म्युजियम र स्ट्याच्यु अफ सिद्धनाथ स्थापना गरिरहेछौँ महेन्द्रनगरमा र चैतको लास्ट हप्तासम्म त्यसलाई चाहिँ सुरुवात गर्ने पक्षमा छौँ र त्यसमा खास गरिकन चाहिँ सिद्धनाथको स्ट्याचु हुन्छ र सिद्धनाथ बाबाको जटाबाट पानी खसेर स्विमिङ पुल बन्छ बाहिर, जुन स्विमिङ पुलमा 9वटा धाराहरू पनि हुन्छन् र यसलाई चाहिँ निकै आर्टिस्टिक हिसाबले हामीले स्विमिङ पुल र सिद्धनाथ स्ट्याचु स्थापना गरेका छौँ। र त्यसबाट भित्र गइसकेपछि त्यो म्युजियममा भित्र गइसकेपछि चाहिँ ups and down museum, ups and down म्युजियमको रूपमा भित्र अप्स एन्ड डाउन म्युजियमभन्दा पनि अप्स एन्ड डाउन सेक्सन रहेको छ, जसमा अहिलेको चाहिँ सोसियल मिडियामा, फेसबुकमा र विभिन्न मिडियाहरूमा चाहिँ विभिन्न खालका फोटोहरू त्यसमा क्रिएट गरिन्छ। खासमा उल्टा हुने त्यो अहिलेको चाहिँ नयाँ पिँढीलाई विद्यार्थीहरूलाई चाहिँ निकै रमाउने गर्छन् र त्यो नेपालकै अप्स एन्ड डाउन पहिलो म्युजियम हुनेछ। र त्यस्तै अर्को माथिल्लो तलामा दुईवटा तलामा चाहिँ 3D म्युजियमहरू राखिनेछ र बाहिर हेलिकप्टरका साथै अरू अन्य विभिन्न आकर्षक सामग्रीहरू हुनेछन्।
यसको लगानी कति जति लाग्ने अनुमान छ?
यसको लगानी चाहिँ करिब 6 करोड सोचिरहेको छौँ हामीले। त्यो खास 6 करोड हुनुमा चाहिँ हामीले त्यो जग्गा चाहिँ ट्रस्टमा पास गरेका छौँ। जग्गा प्लस जुन अहिले खर्च छ भक्तपुर हिसाब, भक्तपुरको चाहिँ ट्रेडिसनल जुन घरहरू बन्छन् त्यो घरहरूको हिसाबले हामीले चाहिँ बनाइरहेको छौँ र करिब 6 करोडको अहिलेसम्म इस्टिमेट गरेका छौँ।
यो ठ्याक्कै उद्घाटन कहिलेसम्म होला अथवा सञ्चालनमा कहिलेसम्म आउने तयारी छ?
चैत्रको लास्टसम्म चाहिँ भइसक्नुपर्छ र वैशाख नयाँ वर्षबाट चाहिँ पक्कै पनि स्टार्ट हुन्छ होला भन्ने मैले चाहिँ आशा लिएको छु। मैले चाहिँ अहिले चाहिँ काम चाहिँ चलिरहेछ निकै द्रुत गतिमा। टेक्निसियनहरू, इन्जिनियरहरूदेखि लिएर चाहिँ मिस्त्रीहरू सबै काठमाडौँबाट चाहिँ हामीले लिएर आएको छौँ। त्यसैले चाहिँ त्यो 2 महिनासम्म चाहिँ स्टार्ट भइसक्नुपर्छ।
अन्त्यमा हामी यो प्रसङ्गलाई यहीँनिर राख्दै समग्रतामा तपाईँले गरेको अनुभवले सुदूरपश्चिमको पहिचान र नेपालकै पहिचान बनेको छ र गर्व गर्ने काम बनेको छ। अर्को कुरा, अब सुदूरपश्चिममा रहिरहँदा धनगढीलाई चिनाउने एउटा माध्यम के हो भनेर भन्दाखेरिमा यहाँका आएका पर्यटकहरू एयरक्राफ्ट म्युजियममा जाउँ भन्ने जो चाहना हुन्थ्यो त्यो तपाईँले जानकारी गराएअनुसार हामीले गरेको जो जग्गा धनीसँग गरेको सम्झौता सकिँदैछ भन्नुभएको छ। अन्त्यमा आम धनगढीवासीलाई अथवा यो सुदूरपश्चिमवासीहरूलाई यहाँबाट यो सर्दै गर्दा अथवा उहाँ यो यसको बारेमा यहाँका स्थानीयवासीहरूलाई अन्यलाई के भन्न चाहनुहुन्छ, जसले जसले यो हिजोको दिनमा म्युजियममा आएर भ्रमण पनि गरेका थिए?
अब उहाँहरूले म चाहिँ क्षमा प्रार्थी छु भने त सुरुमा मैले चाहिँ यो जानकारी गराउनु नै म चाहिँ सुरुमा चाहिँ क्षमा प्रार्थी छु भनेर चाहिँ म हात जोडेर चाहिँ माफी माग्न चाहन्छु। नम्बर 1। नम्बर 2, यदि यहाँहरू सबैले चाहिँ साथ दिनुभयो भने चाहिँ यो एयरक्राफ्ट म्युजियम अवश्य नै धनगढीमा रहिरहनेछ। र यहाँहरूले यदि साथ दिन सक्नु भएन भनेपछि चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ एयरक्राफ्ट जानैपर्छ, एयरक्राफ्ट म्युजियम। तर त्यसको मतलब यो अन्त्य चाहिँ होइन, अनन्तको हिसाबले हामी कुनै न कुनै ठाउँमा चाहिँ स्थापना गर्नुपर्छ। जहाँसम्म मलाई लाग्छ धनगढीका वासीहरू चाहिँ निकै ड्रिम एउटा सपना बोकेका मान्छेहरू यहाँ धेरै छन्। त्यो उहाँहरूको सहयोगले पक्कै पनि यो एयरक्राफ्ट म्युजियम धनगढीमै सञ्चालन हुन्छ भन्नेमा म चाहिँ ढुक्क छु।
हामीसँग जोडिएर समर्पण मिडिया मार्फत आफ्ना कुरा राख्नुभयो र हामी पनि चाहन्छौँ यो म्युजियम धनगढीमै रहोस् र हामीले हाम्रो तर्फबाट गर्ने पहल अथवा यहाँका स्थानीय बुद्धिजीवी, व्यापारी अथवा राजनीतिक दलसँग हामीले पहल राख्नेछौँ। दाइ, समर्पण मिडिया मार्फत आफ्नो कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद भाइलाई पनि। ल लास्टमा म क्षमा प्रार्थी माग्दै यदि चाहिँ यो म्युजियम महेन्द्रनगर या नेपालका अन्य जिल्लामा जानुपर्ने भयो भने चाहिँ यहाँका बासिन्दाहरूलाई 2 हप्ता हामी चाहिँ फ्रीमा देखाउने बाचाका साथै धनगढीमै राख्नुपर्छ भनेर चाहिँ सबै अठोट गरी लागौँ र यसलाई धनगढीमै सञ्चालन गरौँ। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, भर्खरै मात्र हामीले यो एयरक्राफ्ट म्युजियमका सञ्चालक वेद उप्रेती ट्रस्ट जसले स्थापना गरेर आजभन्दा 6-7 वर्ष अगाडि धनगढीमा एयरक्राफ्ट म्युजियमको सुरुवात गर्नुभयो, सो संस्थाका सञ्चालक क्याप्टन वेद उप्रेतीसँग कुराकानी गऱ्यौँ। सुदूरपश्चिममा एउटा पहिचानको रूपमा विकसित भइरहेको एयरक्राफ्ट म्युजियम धनगढी यो जग्गा सम्झौता सकिनै लाग्दा यसको लामो प्लानिङको लागि, लामो सस्टेन्स राख्नुको लागि हामीले अर्को ठाउँमा लग्न सक्छौँ। यसको लागि धनगढीवासीले आफ्नो ठाउँबाट प्रयास गरिएन भने हामी बाध्य भएर लैजान्छौँ, यो हाम्रो बाध्यता हो उहाँले भन्नुभएको छ। पक्कै पनि यहाँको राजनीतिक दल, यहाँका उद्योगी, व्यापारी, धनगढीवासीले यो म्युजियम धनगढीको पहिचानको लागि, सुदूरपश्चिमको पहिचानको लागि सुदूरपश्चिममै रहनुपर्छ, धनगढीमै रहनुपर्छ भन्ने यदि तपाईँहरूको चाहना छ भने पक्कै पनि सम्पूर्णले आफ्नो ठाउँबाट लाग्नुपर्छ। आज देशका विभिन्न ठाउँबाट धनगढी आउँदै गर्दाखेरि धनगढीको हामीलाई पर्यटकीय क्षेत्र के त भन्दाखेरिमा हामीले पहिलो नम्बरमा एयरक्राफ्ट म्युजियम क्याप्टन वेद उप्रेतीद्वारा निर्मित भनेर सगर्व बन्ने जो वातावरण बनेको छ, यसको लागि तपाईँहरूले यो जो हाम्रो अपूर्ण एउटा गौरवको संरचना छ, यसको लागि तपाईँहरूले पहल गरिदिनुपर्छ। हामी समर्पण मिडिया मार्फत पनि यो कुराको आग्रह गर्न चाहन्छौँ। पक्कै पनि तपाईँहरूमा यो खालको छलफल होस् राजनीतिक दलसँग, यहाँका उद्योगी, व्यापारी, जसले गर्दाखेरि हाम्रो यहाँको यो पहिचान सधैँभरि कायम राखिरहोस्, रहिरहोस् भन्दै क्यामेरामा हरिशका साथमा म दिल्ली राज ओझा पनि बिदा हुन चाहन्छु।